मर्निङ साथीहरू, आज चाहिँ किराँत राई यायोखा किराँतीहरूको उधौली पर्व रहेको हुनाले गर्दाखेरि अहिले चाहिँ म यहाँ भूमेथानमा आइसकेको छु। हाम्रो भूमेथान चाहिँ यहाँनिर रहेको छ, यस्तो छ। सबैजना आइसक्नु भएको छ। यहाँनिर यसरी पूजा, किराँत संस्कार अनुसार पूजा भूमे यसरी।
मनोकामना गरोस्, सुम्निमा पारुहाङले कल्याण गरोस्। यो हाम्रो प्रसादी, यो प्रसादी खाने हो।
सेवा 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 दाजु, सेवा दिदी।
सेवा है, सेवा
यहाँनिर यसरी 3 चुला गरेको छु। दाजु मलाई पनि ल लु त दाजु
ल पञ्चबलीलाई सुख शान्ति समृद्धि होस्, सुम्निमा पारुहाङले कल्याण गरोस्, सधैँभरि नागरिकको सेवा गरिरहनुहोस्,
जाउँ।
दुईजनाको।
नागरिकबाट सुख शान्ति समृद्धि मिल्छ, मनोकामना पुरा होस्।
हस् दाजु,
सुम्निमा पारुहाङ ल
हुन्छ ल ल हुन्छ, हस् धन्यवाद।
ए ल
यसरी सुम्निमा पारुहाङ भर्खर आएको, आशीर्वाद लिने।
पवित्र। भर्खर आएको नाना।
यसरी सबैजना भर्खर आएको। ल यहाँनिर हाम्रो बहिनीहरू के गर्दै रहेछन् भने नि, आमामा खानेकुराहरू। ल हाम्रो पुरा गफ दिँदैछ त अनि मेनुका राईले। हेलो, उधौली पर्वको शुभकामना सबैजनालाई। आज त के के खानाहरू खानुपर्ने हो, थुप्रो पाक्दैछ त। फर्स्ट चाहिँ खोर्सानी। यसरी सबैजना भेला हुँदैछौँ। आज चाहिँ विशेष गरेर हामीले चाहिँ पिकनिक जस्तै पनि छ। आज चाहिँ 20 केजी सुँगुरको मासु होइन, 30 केजी, आमामा 19 केजी लोकल कुखुरा, ब्रोइलर होइन लोकल, लोकल वाचिपा खाने।
19 केजी कुखुरा ब्रोइलर लोकल वाचिपा खानुपर्छ।
यसरी खाना पकाउनु हुँदैछ भाइले, एकदमै मिठो बनाउनु होला। लोकल कुखुरा भनेको त यो पो हो। ए लोकल भनेर साथीहरूले ढाँटिहाल्यो नि। ब्रोइलर पुगेछ, लोकल छ लोकल छ भन्छ। म यहाँ चाहिँ आलुदमको लागि आलु फ्राईको लागि हाई। अब भने चाहिँ यहाँनिर खाजा खाने टाइम भयो। यसरी चाहिँ अब खाजा खाँदैछौँ हामी, बिहानीको खाजा है यो चाहिँ। खाना चाहिँ 2 बजी मात्रै दिने भन्नुहुँदैछ। यहाँनिर चाहिँ अहिले आमामा कस्तो मिठो चनाको सुप, ग्रेभी, मुराई खाना आँटेको होइन। अनि खाएर साकेला नाच्ने फेरि सुन्नु, यो खाइसकेपछि एकपटक साकेला नाच्नुपर्छ, अहिले घाम छिप्पिन्छ नि त फेरि।
शान्ति बहिनी, पुरेतलाई लगिदिनु नि एक ठाउँ।
ल
बहिनी तरकारी हालिदिनु।
एकछिन एकछिन, आउनु चाहिँ कतिखेर आएको?
दुईटा छ
तान्नु पर्यो।
अनि त्यहाँ अञ्जली बहिनीलाई भनेको थिएँ, भन्नु त म गएर आइहाल्छु ल।
हेर है साथीहरू, सबैजना साथीहरू यहाँ चाहिँ अब पकौडा बनिँदैछ। एकदमै यो पकौडा चाहिँ डढेको अवस्था। ल यहाँ हाम्रो कविता बहिनीले धमाधम पकौडा, ल मिठो भएको छ है पकौडा चाहिँ कविता बहिनी। भाउजू पकौडा
हजुर कविता बहिनी, हामी चाहिँ हेर्ने दर्शक, अब कस्तो छैन हेर्नु पर्यो नि त।
होइन। नमस्ते दाजु, सेवा।
कविता बहिनी मजाले पकाउनु है, आज हाम्रो मङ्सिरे पूर्णेको उधौलीमा खानु मजा आओस् है।
त्यो चलाइहाल्नुपर्छ भाइ।
यता पनि हेर्दै गर्नु।
ए भाइ अलिक डढिसक्यो त्यो, झिकिहाल्नु।
डल्लो भएको भित्र पाकेको रहेन रहेछ कि, चेप्टे चेप्टे चाहिँ छिटो पाक्दो रहेछ है। डल्लोको चाहिँ भित्र सबै काँचो रहेछ।
यो यस्तो भयो क्या, यो जाली उ हुनु पर्थ्यो क्या। साथीहरू कतै पकौडा बनिँदैछ भने यो चाहिँ यहाँ चाहिँ खाना पाक्दैछ। ल अनि यहाँ कुखुराको मासु पनि तयारी भइसकेको छ भने यहाँ यो सुँगुरको पिस बनाएकै हो मासु।
पिस बनाएकै हो।
ए हजुर हुन्छ। ल भव्य।
अरे उयो छैन हाम्रोमा,
के दाजु? अहिले चाहिँ हामी चाहिँ खानाभन्दा पनि खाजा खाइसकेर चाहिँ यसरी बसिरहेका छौँ, रेस्टमा छौँ। यहाँ मलाई बोलाउँदैछन्, किन भन्नुहुन्छ भने नि।
आउनु होला, कतिपय पैसा दिने पार्टीहरू छन् अरे, पैसा दिने।
त्यहाँ मान्छे खोजिरहेको छ क्या।
वा कसले ल्याएको यस्तो यो मही, यस्तो मही खानु बोलाएको?
टिका सकिसक्यो कि अनि भयो।
खोइ मेरै छ त गिलास नाना अघिको त्यहाँ। के हो मही खाएको मही?
के भन्छ होइन, यसलाई त सर्रा सर्रा कि के भन्छ। ल चेस है चेस, ह्याप्पी साकेला। यसरी त नि आज चाहिँ होइन 19 केजीको भाले थियो होइन, अनि त्यो 19 केजी भाले चाहिँ हामीले चाहिँ अब यहाँनिर चाहिँ यसरी पोलेर खान आँटेको छौँ है, आइडिया लगाएर आइडिया लगाएर। भन्नु न अनिखेर भने पो चिन्छौँ त। अनि यहाँ हामीलाई यति राम्रो यो मासु पोल्न सघाइराख्नु भएको छ होइन, त्यतिकै हो, पाक्छ यो त।
अनि मसिनो काट्नु परेन, नकाट्नु।
ए दाजु सेवा, दाजु सेवा। ए दाजुको के भाइ हो, भतिजो? ए
यहाँ हामीलाई परिचय दिनै मान्नु भएको छैन, सोधेको सोधेको को तपाईँ भनेर।
अलिक धोती चाहिँ पातलो हुनुपर्छ है भाइ।
हो त्यस्तो रखाइ चाहिँ पातला नि।
अँ मजाले अनि कुमारी दिदीले लिएकोसँग खानुपर्छ। आया दाजु, ए दाजु सेवा। म त अर्को दाजु थियो, फेरि अर्को दाजु पो यसो हेर्छु त। डाँडा काटिहाल्नु भएछ दाजु।
हाम्रो यो के
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ भाइ अनि? हजुर
बिस्तारो बसिन्छ।
आइडिया त आइहाल्छ नि होइन, खानु मात्रै पर्छ। आइडिया
अम्बिरलाई चिन्नुहुन्छ?
ल यसरी चाहिँ खाने हो। समिता राईको आइडिया देख्नुभयो, चिम्टा छैन त, चिम्टा नभएपछि के गर्नु त होइन साथी हो। यसरी बनाएर खाने हो नि त। साथी हो, हाम्रो चाहिँ साकेला नाच पनि सुरु भइसकेको छ है। यसरी नाच्नु न भाइ, नाच्नु आउँदैन, आउँदैन नाच्नु चाहिँ साथीहरू। ढोल झेम्टाको तालमा यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ आज पिकनिक जस्तै पनि छ, एकदमै रमाइलो भेटघाट। यसरी नै आफ्नो संस्कार संस्कृतिलाई बचाइरहनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ कति राम्रो फुल पनि रहेछ। यसरी केटाकेटीहरूलाई सिकाउनु पर्छ है, आफ्नो भएको छ, रमाइलो गरिराख्नु भएको छ। यहाँ हाम्रो दाजुहरू पनि ढोल नाच नाच। यसरी यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु भइसकेको अवस्था।
यहाँ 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 काकी।
एकदम भव्य भव्य सबै हाम्रो किराँत राई यहाँ काका जनसङ्ख्या भद्रपुरमा रहेको राईहरूको यहाँनिर।
यसै गरी हाम्रा किराँत राई आयोगका यही खाँची राख्दै म कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउन लागिरहेको छु। र सर्वप्रथम त यहाँ पहिलो नम्बरमा राष्ट्रिय गानको कार्यक्रम भएको हुनाले राष्ट्रिय गान बजाइदिनु हुन म सचिवज्यूलाई अनुरोध गर्दछु।
वर्षको दुईचोटि आउने उभौली र उधौली पर्वलाई व्यापक रूपमा मनाइआएको कुराहरू यहाँ सर्वसम्मत थाहा नै छ। तर हामी किराँतीहरूले अहिलेसम्ममा उधौली भन्दा उधौली पर्वलाई धेरै महत्त्व दिने र उधौली पर्वलाई चाहिँ केही कम मात्रै महत्त्व दिने अवस्था या अहिले जो पनि भइरहेछ यो अलिकति यसलाई परिवर्तन गर्नुपर्छ कि भन्ने सोच लिएर चाहिँ यो हामी किराँत राई आयोखा भद्रपुर 5 र 10 समितिले या सम्पूर्ण किराँती दाजुभाइहरूको एउटा जत्थाले मनन गरेर यो उधौली पर्वलाई पनि या छिरिनामलाई पनि अलिकति महत्त्व दिउँ भन्ने हिसाब किताबले आज यस प्राङ्गणमा आफ्नो पितृहरूलाई सम्झनुको साथसाथै यो एउटा सम्पूर्ण यस नगरमा बस्नुहुने दाजुभाइहरूको भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान साथै आफ्नो सुख दुःखहरू बाँड्ने मौका एउटा बनाऊ भन्ने सरसल्लाहको साथ यो कार्यक्रम आयोजन गरेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो हामी जति पनि किराँती जातिहरू छौँ, हामीले आफ्नो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। यसलाई अझै नै हामीले एक आपसमा प्रोत्साहित हुँदै जानुपर्छ। यसलाई हामीले पुस्ता हस्तान्तरण पनि यति नै आवश्यकता छ, गर्दै जानुपर्छ भन्ने उद्देश्यले यो उधौली र उभौली दुवै चाडलाई हामीले बराबरी महत्त्व दिएर कार्यक्रमहरू गर्नुपर्छ भन्ने म सम्पूर्ण दाजुभाइहरूमा पनि आह्वान गर्न चाहन्छु। यस कार्यक्रममा म धेरै समय नलिई आज हामीले जो यो उधौली पर्वको चाडको अवसरमा जो कार्यक्रम गरिरहेछौँ, यो कार्यक्रमको व्यवस्थापन जसले गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनकि यहाँ हामी सम्पूर्ण नगरवासीहरू एक आपसमा भेट भएका छौँ, एक आपसमा आफ्नो सुख दुःख बाँडेका छौँ र आफ्नो पर्व चाडको शुभकामना पनि आदान प्रदान गरेका छौँ। र यो अवसर मिलाइदिनु हुने यस संस्थाका जो आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिँदै आउने सालमा पनि हामीले आफ्नो यो उभौली र उधौली चाडलाई धुमधामको साथमा मनाउँदै जाउँ, आफ्नो संस्कार संस्कृतिलाई जुगाडा गर्दै जाउँ भन्ने सम्पूर्णलाई आह्वान गर्दै म आफ्नो यो शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवा हवा, नमस्कार।
सञ्चालक किराँत राई आयोखा भद्रपुर 5 देखि 10 संयुक्त वडा समितिका उपाध्यक्ष उपलक्ष्यमा यो उधौली, यसलाई न्वागी पर्व पनि भनिन्छ, न्वागी चाड पनि भनिन्छ। यो महान चाडमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज महानुभावहरू र आजका यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका आजका यस कार्यक्रमका सभापति भद्रपुर किराया भद्रपुर 5-10 संयुक्त वडा समितिका अध्यक्ष, एउटा उहाँ विकास प्रेमी हुनुहुन्छ, अत्यन्तै क्रियाशील र विकास प्रेमी शालीन व्यक्तित्व श्री रङ्गवीर राईज्यू, आजका यस कार्यक्रमका प्रमुख आकर्षक
समितिका अध्यक्षज्यू, उहाँले भद्रपुर 5 देखि 10 नम्बर वार्डसम्ममा।
सगरमाथा चोकबाट आएको रहेछ हाम्रो भाइहरू। ल अब यो खेल सकेपछि नाच्नु ल। कति मजाले ड्रेस मिलाएर आउनुभएको हो। अनि चाहिँ अब हन्डी खेल सुरु हुँदैछ।
यो खेलको नियम,
आजको हन्डी खेल चाहिँ पहिलो खेलाडी हुनुहुन्छ है।
यो खेल जसले पनि अहिले पार्टिसिपेट गर्नुहुन्छ, नियम, यो खेल मैत्री भावनाको लागि खेलिँदैछ, कुनै प्रतिस्पर्धा गर्ने यो कोही कार्यक्रम होइन। यसमा एउटा खेलको भावना लिएर खेलिदिनु होला। यो एउटा जस्ट हाम्रो इन्टरटेनमेन्ट मनोरञ्जन हो। अनि खेलको दौरान
होइन, एकखेप मात्रै डिङ्गाटो छुट्छ बुढो मान्छेलाई।
सिधा बनाउनु, सिधै। भाइ भाइ भेटो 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 भेटो। ए हान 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 हान। अलिकतिले ठोक्नु है भाइ। 10 दियो दियो दियो। हन्डी यहाँ छ, मान्छे कता गयो गयो बोकेर। दियो दियो दाजु दियो, हान्नु न, सिधा छ सिधा छ, हान्नु न हान्नु हान्नु भनेको। ठोको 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 ठोको। अहिले चाहिँ हाम्रो हाँडी फोड्ने कार्यक्रम भइरहेछ। अहिले चाहिँ महिलाहरूको हाँडी फोड्ने कार्यक्रम भएको छ। आयो आयो सिधै आयो, म भएकोतिर आयो, यता मेरो बलि कता छ? यहाँ छ हन्डी। आयो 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 आयो, आऊ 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 न आऊ। अझ बाङ्गो गयो फेरि। अब सिधा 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 सिधा। महादेव दियो ठोक्क दियो भन्छु।
अहिलेसम्मको प्रतियोगितामा पहिलो सफलता हाम्रो मिस कविता राईजी, उहाँले पहिलो सफलता प्राप्त गर्नुभएको छ।
अरू कोही छ फुटाउनु पर्ने? अझै डाङ्गी हिर्काउनु पर्छ।
धन्यवाद।
ल दाइ फुटाइदिनु है, फुटाइदिनु, अहिले चाहिँ पक्का फुट्छ। आना ठुलै खालको फुट। हान न हान, गयो अब खुट्टाले।
उहाँले यो
सक्यो। यता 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 भाइ यता सक्यो छु।
बधाई छ आजको।
फेरि पनि अहिले चाहिँ हामीले चाहिँ नानीहरूको लागि चाहिँ चक्लेट खेल खेलाउँदैछौँ। सबैजना नानीहरू आउने चक्लेट खेल्छ नानीहरूको चाहिँ एकदमै सुन्दर खेलहरू। बच्चाहरू बिचरा। वालीहाङ तिम्रो यहाँ, वालीहाङ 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 लैजाऊ लैजाऊ वालीहाङ, उता जाऊ, वालीहाङ जाऊ, वालीहाङ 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 फर्स्ट भयो। सेकेन्ड थर्ड, सेकेन्ड थर्ड। आइहाल्नु पर्दैन त कुदेर। फर्स्ट हो, सेकेन्ड सेकेन्ड फर्स्ट हो, सेकेन्ड सेकेन्ड हो। ल कुद काजी कुद। ल यता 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 काजी यहाँ आइज, यहाँ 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 गइहाल्यो। यता यहाँ यहाँ दुईटा भयो। ल कान्छी लैजा एउटा, ल ल ल भयो, त्यही त।
भएन क्या यो त।
ल भाइ लैजा लास्टमा। ल
खोलिन।
ल सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछौ झल्केर भनेको यही हो के। बुहारी सुँगुरको मासुमा पल्केर हो, घरिघरि आउँछौ ढल्केर।
यसमा सुँगुर नलगाइदिनु।
लु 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 गाउ है ल सबैजनाले।
ए गीत गाउन हौ, पूर्ण राईको गीत के गीत छ र त?
ओइ भाइ गाना।
थपेर खाने, दिनेले पनि थोरै थोरै दिने, बरु 10 खेप आउने थप्न चाहिँ। सबै खेर जाँदैछ खानेकुराहरू। ल है साथीहरू, अहिले भने चाहिँ हाम्रो खानाको तयारी भएको छ। यसरी विशेष गरेर खाना चाहिँ खाइँदैछ। यहाँ हाम्रो दिदी एकदम बिन्दास, बिन्दास दिदी। अर्को ढोले खै भात पनि दिनु नि बुढीमा।
है। अनि जे होस् रमाइलो भइरहेछ दिदी, सबैजनालाई उधौलीको शुभकामना पनि छ है।
धन्यवाद। ठिक छ दाजु, त्यतिको खानुपर्छ हामीले।
ठिकै मान्नु पर्यो।
ल आज चाहिँ सुँगुरको मासुमा पल्केर आउँछौ ढल्केर, सुँगुरको मासु, कुखुराको मासु, गोर्खे अचार, अचार, गोर्खे अचार। ल सबैजनाले खाना खानुमा व्यस्त हुनुहुन्छ। पूर्णम दिदी मलाई साथ दिनु है सोल्टीको विषयमा।
ए यस्ता सोल्टीहरूलाई त ठिक पारिहालिन्छ नि हौ, किन डराउनु हौ, यत्रो दिदीहरू हुँदा। अहिले यो ढाका टोपी छन्जेल मात्रै हो यो कुरा, कहाँ ढाका टोपी खोलेपछि बिर्सिहाल्छ नि के हो।
दिदी खाना कस्तो छ? हो
उता हाम्रो धर्म दाइको सविता बहिनी
दाजु, खाना कस्तो रहेछ आजको?
बहुत मिठो हाम्रो राई आँखाको साकेलाको खाना बहुत मिठो छ है साथी हो, जिब्रोभित्र पस्छ है।
है, आजको साकेला चाहिँ कस्तो भयो? उधौलीको शुभकामना सबैलाई होइन त दाजु?
उधौलीको शुभकामना छ सबै नखाने साथीभाइले पनि खाउँ।
यसरी सबैजनाले खानु हुँदैछ, यसरी सबैजनाले। हो यावाची हो, औ यावाची, यता हेर्नु पर्यो। सुँगुरको मासु,
तर कुखुरा है यो चाहिँ।
कुखुरा किन नखाएको अनि सुँगुर किन नखाएको तपाईँ चाहिँ सुँगुर? हो खानाको लागि चाहिँ अन्तिम अन्तिम छ। खाइहालेको खाना हामीलाई चाहिँ पुगेन, अब तातो तातो खाने हो, धेरै तातो तातो खाने हो। ए ल राम्रो राम्रो राम्रो, ल राम्रो, ल राम्रो खाना खाँदै रहेछ बहिनीहरूले पनि। ल बा खाना खानु।
मिठो छ है,
मिठो छ नि? म त अघि पोलेर खाएर अगाइसकेँ
तपाईँको साग र सुँगुरको मासु त झन् एकदम
है। हाम्रो खाना भात चाहिँ अब तातो तातै पाक्छ अनि हामी खान्छौँ। पहिलो लटको खाना चाहिँ पाक मिठो छ धर्म दाई खाना आजको। साकेलाको विषयमा भनिदिनुहोस् न त, तपाईँ एउटा पत्रकार भएको नाताले।
सदा चाहिँ यसपालि मनाएको, यो सदा झन् राम्रो भयो यसपालि।
है राम्रो भयो सदा झैँ। ल धन्यवाद। खाना छैन, सक्यो। सुँगुरको मासु भात। ल ठिक छ, हामी तातो तातो खाने पक्षमा छौँ हामी। सोल्टी
बेस्ट फ्यान,
साम्बाको होइन, एकदम मेरो र उसको विचार एकदम मिल्छ क्या।
बेस्ट फ्यान, बेस्ट फ्यान भनिदिनु न, सबै कुरा बुझिहाल्छ।
दिनुभएको छ, उहाँलाई जोरदार तालियाले धन्यवाद, जोरदार तालियाले स्वागत गर्दै धन्यवाद। यहाँ निर्माण हुन लागिरहेको उपलक्ष्यमा हाम्रो निर्कुमार राईज्यूको भतिजो निर्कुमार कालेश्वरको निर्कुमार राईज्यूको भतिजो दीपक राईज्यूले हामीलाई रु 20,005 रुपियाँ दिएर सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालियाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। 20,005 रुपियाँ उहाँले हाम्रो माङखिम थानलाई रु 20,005 रुपियाँ दिएर उहाँले पूर्ण रूपले सहयोग गरिदिनु भएकोमा उहाँलाई जोरदार तालियाले स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम अन्तिम अन्तिम भइसकेको छ। अब चाहिँ हामी खाना खाने हो अनि सबैले चाहिँ खाना खाइसक्नु भएको छ। अब बाँकीले चाहिँ खाना खाएर चाहिँ अब हामी चाहिँ घर त खाएको छैन दाजु, अब खाना खाने हो। अब अलिकति खाना नपुगेको कारणले गर्दाखेरि अब अहिले चाहिँ पाकिसकेको छ भन्ने कुरो आइसकेको छ। अब हामी खान्छौँ अनि त्यसपछि अब छोटो दिन्छ नाना जाने हो। ल भेटौँ है अहिले। ल बाई साथीहरू, अब म चाहिँ खाना थाप्न लागेको छु है। खाना खान यहाँ थोरै खाना लगाइदिनुहोस् मलाई चाहिँ,
फुपू मलाई, फुपू मलाई यो, फुपू मलाई यो।
मलाई पनि थोरै हाल है। खै गएकोबाट खोर्सानी। अब एकखेप, अब एकखेप। Thank you. साग धेरै लगाइदेऊ, साग धेरै। मलाई झोल नलाइदेऊ ल, म त त्यो त नखाउँ कि क्या हो। अँ ल भयो, thank you. भयो, बोसो हाल, एक दुईवटा बोसो हाल। झ्याम झ्याम उतै गएर खाने।
सागहरू।
आमा
ल बधाई छ तपाईँहरूलाई।
साथीहरू, अब चाहिँ कार्यक्रम सकिसकेपछि हामीले चाहिँ यसरी फोहोरहरू उठाउने गरेको छौँ। तपाईँहरू पनि आफ्नो आफ्नो क्षेत्रमा कार्यक्रम गर्नुहुन्छ भने लास्टमा चाहिँ यसरी फोहोरहरू टिपेर चाहिँ जानुहोला। हाम्रो चाहिँ अन्तिम भइसकेको छ। अब हामी कार्यक्रम सकेर चाहिँ जान लागेको छौँ। अनि फोहोरको पनि व्यवस्थापन गरेर जान्छौँ है। व्यवस्थित तरिकाले चाहिँ हामी यो फोहोरहरूलाई चाहिँ गरेर मात्रै घर जान चाहन्छौँ। साकेला नाच्दा नाच्दा पसिनाको अवस्था, पसिनै पसिना भए। तिमी नाच्यौ लास्टमा, म कस्तो खतरा नाचेँ,
म त सफा छु, कहाँ नाचेको छुइनँ, दिदी नाच्नु भयो।
खतरा नाचेँ नि म होइन।